नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 4 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा 52 वर्षीय एक व्यक्ति पक्राउ। 2 नोभेम्बरको एसएससी इक्जामको एडमिट कार्ड खरसाङका परीक्षार्थीहरूले पाए 7 नोभेम्बरमा। विभागीय लापरवाहीको कारण सयौं परीक्षार्थीहरू परीक्षाबाट वञ्चित। आफूहरूले 7 नोभेम्बरकै बिहानी डाक पाएको खरसाङ डाक अधिकारीको भनाई। अनि सन्त कन्भेन्टमा हिजोबाट सुरु भएको 2 दिवसीय थर्ड इन्टर स्कुल कराते च्याम्पियनसिपको फाइनल खेला आज सम्पन्न। 4 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा 52 वर्षीय एक व्यक्तिलाई आज पुलिसले पक्राउ गरेको छ। 4 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा निम्बङ बस्ती निवासी 52 वर्षीय मानसिंह लेप्चालाई कालेबुङ पुलिसले पक्राउ गरेको छ। आरोपी लेप्चालाई आज बिहान लगभग 8 बजेतिर कालेबुङको होम्स परिसरबाट पक्राउ गरिएको हो। निमङबाट भागेर आश्रय खोज्दै होम्सतिर आएका आरोपी लेप्चालाई पक्राउ गरेर आज न्यायालयमा पेश गरिएको थियो। स्मरण गराइन्छ, गत केही दिन अघि निम्बङका 4 वर्षीय नाबालिकामाथि दुष्कर्म भएको घटना प्रकाशमा आएको थियो। घटना भएको धेरै दिन बितिसक्दा समेत आरोपीलाई पक्राउ गर्न सकिएको थिएन। यसैले आरोपीलाई तत्कालै पक्राउ गर्नुपर्ने माग गर्दै शुक्रबार डबलिङ रियोङ प्राथमिक पाठशाला, पाठशाला सञ्चालन समिति एवं अभिभावक अनि गाउँलेहरूले कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन चढाएका थिए। ज्ञापन चढाएको एक दिन नबित्दै आज आरोपी लेप्चालाई पुलिसले पक्राउ गरेको छ। सिलगढीमा 2 नोभेम्बरको दिन भएको एसएससी इक्जामको एडमिट कार्ड खरसाङमा भने हिजो वितरण भएको कारण उक्त इक्जाम लेख्नबाट खरसाङका परीक्षार्थीहरू वञ्चित बनेका छन्। एकातिर हालसम्म पहाडमा एसएससी इक्जाम सञ्चालन हुन सकिरहेको छैन भने अर्कोतिर पहाडका विद्यार्थीहरूले सिलगढी गएर एसएससी भर्ने गर्दछन्। त्यही पनि गत 2 नोभेम्बरको दिन सिलगढीमा सम्पन्न भएको एसएससी अधीनस्थ संयुक्त उच्च माध्यमिक स्तरीय एक परीक्षाको एडमिट कार्ड खरसाङ क्षेत्रका परीक्षार्थीहरूले हिजो 7 नोभेम्बरको दिन पाए। त्यसमा पनि क्षेत्र वरिपरिका परीक्षार्थीहरूले मात्र हिजो उक्त कार्ड पाउन सके। शहरदेखि टाढा क्षेत्रका परीक्षार्थीहरूले भने हालसम्म पनि 2 नोभेम्बरमा लेखिनुपर्ने इक्जामको एडमिट कार्ड पाउन सकेका छैनन्। कस्तो अचम्म अनि कति दुःख लाग्दो कुरा। कसको लापरवाहीको कारण यस्तो भएको हो त? उक्त विषय लिएर खरसाङ मुख्य डाकघरका पोस्टमास्टरसँग जान्न चाहँदा 7 नोभेम्बरको बिहानै उक्त डाक आए पश्चात आफूहरूले तत्कालै क्षेत्रमा कार्ड वितरण गरेको बताएका छन्।
आज सुबह
आज ही आया, इसीलिए तो आज का स्टैम्प लगाई।
20-25 ऐसा आया, मुझे देखा, मैंने देखा, ठीक है। उसके बाद इन लोगों को बता दिया जो आज का रजिस्टर मार के डिलीवरी कर दीजिए। किसी बात है, क्या करेंगे हम फिर आइंदा आगे जो हम लोग का हायर है उसके नोटिस अटेंशन करेंगे, क्या कर सकते हैं।
यस अतिरिक्त उक्त इक्जाम 2 अनि 9 नोभेम्बरमा गरी दुई चरणमा लेखिनुपर्ने हुनाले यसरी हिज मात्र कार्ड पाउनेहरूमा कति परीक्षार्थीहरूको इक्जाम भने भोलि 9 नोभेम्बरमा रहेको छ। तथापि यस्तो विभागीय लापरवाहीको कारण खरसाङ क्षेत्रका परीक्षार्थीहरूले इक्जाम लेख्न सम्म पाएनन्। दार्जिलिङ चाइल्डलाइन कालेबुङ सब सेन्टरले आजबाट चाइल्ड से दोस्ती विक कार्यक्रम आरम्भ गरेको छ।
दार्जिलिङ चाइल्डलाइन कालिम्पोङ सब सेन्टरको आयोजनामा आजबाट कालिम्पोङमा चाइल्डलाइन से दोस्ती विक आरम्भ भएको छ। चाइल्डलाइनका प्रतिनिधिहरूले स्थानीय त्रिकोण पार्कमा जनमानसलाई सचेत गराउँदै बाल अधिकारमाथि लेखिएको पर्चा वितरण गरेका छन्। चाइल्डलाइन इन्डिया फाउन्डेसन अधीनस्थ रहेको चाइल्डलाइनले गत 4 वर्ष अघिदेखि बालकहरूको जिउने अधिकार, विकास, सुरक्षा अनि सहभागिता जस्ता अधिकारमाथि सचेतना कार्यक्रम गर्दै आइरहेको छ। यसका साथै चाइल्डलाइनले 18 वर्षसम्मका बालक बालिकाहरूले पाउनुपर्ने आश्रय, स्वास्थ्य, सहयोग जस्ता विषयमाथि कार्य गर्दै आइरहेको छ। कुनै बालक बालिका हराए या उनीहरूमाथि शोषण, उत्पीडन, अत्याचार भए चाइल्डलाइन 198 फोन सेवा रहेको छ। यसरी चाइल्डलाइन से दोस्ती हुई कार्यक्रम गर्नुको उद्देश्यबारे चाइल्डलाइनका संयोजक सिस्टर सिसिलिया श्रेष्ठले थप प्रकाश पारेकी छन्।
हामी चाहन्छौँ कि यो द्वारा चाहिँ हैन हाम्रो अझै मिलियन्स अफ दोस्तहरू बढेर जाओस्, चाइल्ड लाइनलाई मान्छेहरूले बुझोस्। अन्त जब नानीलाई खाँचो पर्छ उनीहरूले चाहिँ 1098 मा कल गरेर यसको नानीहरूको केयर एन्ड प्रोटेक्सनको लागि चाहिँ उनीहरूले आवाज उठाउन सकोस् होइन। यो चाहिँ एकदमै गभर्मेन्टले एकदमै राम्रोसँग दिएको एउटा मौका हो हाम्रो लागि। अन्त हामी प्रत्येकजनाले चाहिँ यो बुझ्नु सक्नुपर्छ कि 1098 चाहिँ त्यसै फोन नम्बर राखिदिएको होइन, तर हामीले यो 1098 द्वारा चाहिँ अझै हामीले नानीहरूको बारेमा केही गर्नु सकौँ, नानीहरूको अधिकार दिलाउन सकौँ, अन्त उनीहरूलाई सुरक्षा महसुस गराउन सकौँ भन्ने।
Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा सन्त कन्भेन्टमा हिजोबाट सुरु भएको थर्ड इन्टर स्कुल कराते च्याम्पियनसिपको आज फाइनल खेला सम्पन्न भएको छ। Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा सन्त कन्भेन्टमा हिजोबाट सुरु भएको दुई दिवसीय थर्ड इन्टर स्कुल कराते च्याम्पियनसिपको आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सन्त अगस्टिनका प्रिन्सिपल फादर जेरत लेप्चा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा सन्त कन्भेन्टका प्रिन्सिपल सिस्टर एरिका लेप्चा उपस्थित रहेकी थिइन्। फादर फिलिप्सको अध्यक्षतामा सम्पन्न उक्त फाइनल खेलामा विभिन्न क्षेत्र गोरुबथान, दार्जीलिङ, लाभा, कफेर आदि स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए। पाठ्यपुस्तकको अध्ययन सँगसँगै खेलकुद तथा मानसिक अनि शारीरिक विकासमा विद्यार्थीहरूलाई यस्ता कार्यक्रमले सहायता पुर्याउने उद्देश्यले सम्पन्न गरिएको उक्त कार्यक्रममा प्रथम सन्त स्टेफन स्कुल कफेर, दोस्रो कालेबुङ अनि तेस्रो लाभा लिङ्से स्कुल बनेका थिए। यसरी नै कार्यक्रममा best fighter of girls Alisha Gole अनि उसरी नै best fighter of boys Jiten सुब्बाले हत्याउन सफल बनेका छन्। कार्यक्रमबारे समितिका सदस्य शुभम खातीले प्रकाश पारेका छन्।
अहिलेसम्ममा हाम्रो यहाँ कालिम्पोङ दार्जिलिङमा प्रायः जसो म्याट युज गरेको छैन गेम्समा, कराटे सपोज ताइक्वान्डोमा पनि होला, तर हामीले चाहिँ यहाँनिर म्याटहरू लिएर सिक्किमबाट हायर गरेर लिएर आएर हामीले नानीहरूलाई कुनै इन्जुरी नहोस् भनेर यस्तो प्रकारमा गेम खेलाएर चाहिँ इन्करेज होस्, भोलि गएर अझै कराटेको पपुलारिटी अझै बढेर जाओस्, अझै मोर नानीहरूले सिकेर जाओस्।
साहित्यिक वैचारिक कार्यक्रम बसी बियालोको 135औं सांगीतिक प्रकरण आज संगीतकार काजी सिंहको घरपट्टित्वमा 7 माइलमा सम्पन्न भएको छ। प्रत्येक महिनाको दोस्रो शनिबार सम्पन्न हुने गरेको साहित्यिक वैचारिक कार्यक्रम बसी बियालोको आज 135औं सांगीतिक प्रकरण संगीतकार काजी सिंहको घरपट्टित्वमा उनकै निज निवास 7 माइलमा सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले नाट्यभूषण सीके श्रेष्ठ, साहित्यकारहरू हिरा छेत्री, क्रिबु स्वयमी, शान्ति शर्मा, ललित परियार, सहदेव गिरी, शमशेर अली, ज्ञान सुतार आदिको विशेष उपस्थिति रहेको थियो भने बसी बियालोले यसरी साहित्यिक वैचारिक अतिरिक्त सिंगो सांगीतिक कार्यक्रम गरेको प्रथम चोटि हो। कार्यक्रममा गायक नवीन सिंह लगायत अन्य कलाकारहरूले विविध रोचक गीत नृत्य आदि प्रस्तुत गरेका थिए।
कलम काटी हातैमा ठेलाने, हातैमा ठेलाने, छाती दुख्यो सकिन्न मेलाने, च्याको बोटैमा दाजै खै तिम्रो हाँसो ओठमा। कलम काटी हातैमा ठेलाने, हातैमा ठेलाने, छाती दुख्यो सकिन्न मेलाने, च्याको बोटैमा बैनी खै तिम्रो हाँसो ओठमा। च्याको बोटैमा दाजै खै तिम्रो हाँसो ओठमा।
यस अतिरिक्त कार्यक्रममा युवा सर्जक प्रेम शर्माद्वारा रचित मायाका रंगहरू कविता संग्रहको पनि उपस्थित विशिष्ट व्यक्तित्वहरूको बाहुलीबाट विमोचन गरिएको थियो। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।